भने रातका रात सपनामा देख्छु, त्यो चाहिँ के हो कुन्नि म बुझ्नै छैन। अब उस्तै राम्री मान्छे, मनका धनी, हाम्रो सिर्जना म्याडमको त कुरै छोड्नु। उहाँको लागि प्लिज एकचोटि जोरदार ताली। कहिल्यै पनि थाक्दै नथाक्ने फलाम हो कि मान्छे हो। हाम्रो प्रिन्सिपल सर कता जानुभयो, छक्क लाग्छ मलाई। बिहान 4 बजे आउनुभयो भने बेलुका 8 बजेसम्म काम गर्नुहुन्छ, मेरो यो दुईवटा आँखाले देखेको। हाम्रो मौसम सर कता जानुभयो, जहिले हाँसेको हाँसेकै गरिरहने मान्छे। अनि हिजो चाहिँ माथिबाट आएको मौसम सर र म, सर तपाईँ चाहिँ आज किन नहाँस्नु भएको भनेको, दारीले झ्याप्पै छोपेको रहेछ, सर हाँसिरहेको छ त भन्दैछ। हामी सूर्य बोर्डिङ स्कुलका हामी त स्टाफहरू कहिल्यै पनि झुक्दै झुक्दैनौँ, गल्दै गल्दैनौँ र सबै स्टाफहरूलाई एकचोटि जोरदार हाल्दै ताली भन्न चाहन्छु। आज बाटोमा हिँड्दै गरेको, सर तपाईँले कमेडी जसरी भए पनि गर्नुपर्छ भनेर भन्नुभयो हाम्रो म्युजिक क्लासको केटाकेटीहरूले, भाइ बहिनीहरूले, मेरा विद्यार्थी भाइ बहिनीहरूले। अनि त्यही भएर एकछिन आएँ, जबरजस्ती खोइ के लगाइदियो लगाइदियो, यो चिलाएर मर्ने बेला भयो। अनि अस्ति भनेको, अघि गएर सोधेको कति भयो दिदी यो नधोएको भनेको, 4 वर्ष भयो भनेर भनेपछि आफूले चिप्लेर कहाँ पुगेछ पुगेछ धुनु खोज्दाखेरि त। म चाहिँ खास के अभियानमा आएको हो भने मद्यपान धुम्रपान नगरौँ र श्रीमतीको प्यारी बनौँ। यो चाहिँ है के अरे, मद्यपान धुम्रपान नगरौँ, श्रीमतीको प्यारी बनौँ। र जब हामी मद्यपान धुम्रपान गर्दैनौँ, घरमा एउटा सहकारी बनेको जस्तो अरे। जब हामी रक्सी जाँड खाँदैनौँ, एउटा सहकारी घरमा छ है भनेर सम्झिने अरे। हो कि होइन महिला दिदीबहिनीहरू? बेलुका गइसके पछाडि महिला दिदीबहिनीहरूले खान थालेको छ के हो भने। ल ठिक छ, जति रहनुभयो त्यतिमै सीमित रहेर म एउटा कमेडी डान्स गर्दैछु तपाईँहरूको माझमा र सँगसँगै साथ दिनुहुन्छ, दिनुहुन्छ कि दिनुहुन्न? यत्रो बृहत् कार्यक्रम रच्नु भएको छ, पुनः एकचोटि सूर्य बोर्डिङलाई जोरदार हल्ला प्लिज। अनि यसले कमेडी गर्दैछ कि कार्यक्रम चलाउन थालेछ भन्ने छ, फेरि म धेर बोल्दिनँ ल। Okay, thank you so much. Now play start. फेरि खतरा इङ्ग्लिस आइपुग्छ कि।
मेरी प्यारी बुढी, मेरी मलाई भात पर्खी बसेको भने म बसिरहेको छु, कस्तो खतम छु भने तिनलाई जाँड धोएर मातेर आएको फुक्क फुक्क मलाई नि ला ओ पस्टिका। आज पनि फेरि अबेर भयो। मेरो प्यारी बुढी, मेरी जुनकिरी बिचरा अहिलेसम्म मलाई भात पर्खी बसेको अरे। म बसिरहेको छु, कस्तो खतम छु भने तिनलाई जाँड धोएर मातेर आएको फुक्क फुक्क मलाई नि ला ओ पस्टिका। मेरो बुढी, बुढी भन्दो रहेछ नि। Oh darling, I love love I love you. My सातो पुत्लो fly after see you. अङ्ग्रेजी बुझ्दिनँ, तँलाई देखेर सातो पुत्लो उठ्छ भने क्या? ए मेरी प्राण प्यारी, मलाई माया गरिदेऊ, तिमीलाई सम्झी आइपुगेँ म भित्र छिर्न देऊ। जाँडभन्दा बढी मलाई तिम्रो लाग्छ भर, आधी रातमै भए पनि लड्दै आएँ घर। ढोका खोलन पुष्टकी आमा, ढोका खोलन हौ, बाहिर जाडो कति साह्रो आचिसिसो। ढोका खोलन पुष्टकी आमा, ढोका खोलन हौ, बाहिर जाडो कति साह्रो मर्ने लाग्यो।
के हो आज म ढोका खोल्दै खोल्दिनँ। एक दिन होइन, दुई दिन होइन, जहिले मातेको छ मातेको छ। कति खोक्न छ यो कुकुर र झोल।
अब साथीभाइ भेट्दाखेरि हल्का घुम्नु पर्यो, मैले खाएको कोदोको झोल तिमीलाई के भयो गुना गर्यो, गफ घाफ गर्दै जाँदा दुई चार बोतल गयो, दुःख सुखको कुरा गर्दा आधा रात भयो।
ए तिम्रो खुसी चल्छ यहाँ? खोल्दिनँ भनेपछि खोल्दै खोल्दिनँ। के सोचेछौ तिमीले मलाई?
जस्तो तिम्रो जोबन खरायो जस्तो आँखा, गुलाब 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 जस्तो तिम्रो ओठ, कोइली जस्तो भाका, चाल तिम्रो चरी चुरेली, टोप हो कि तिम्रो परेली। गाई जस्तो लक्षण तिम्रो मयुर पक्के कपाल, भालेको जस्तो पछि लागे कुकुरको भयो हाल। ए कति फुर्क्याउनु जहिले कराउँछु, नाइट गाउन लाओ डार्लिङ झट्टै बाहिर आओ, आफूलाई कस्तो गाह्रो भयो भित्र छिर्न पाओ।
हे भगवान, जाँड खाएपछि कति कुरा गर्न आएको होला।
जाँड नखाँदाको पीडा खाँदाखेरि आउँछ, अमृत खाँदा पनि यति मजा कसले पाउँछ?
तपाईँले कि तपाईँले?
हाड खाए नि सत खाए नि रक्सी भने रक्सी, निच्चा के रक्सी पोख्छु होटल बाल्ने पुग्छु। सुरु सुरुमा जाँड सुकाउन अर्काले पैसा तिर्ने, बानी परेपछि त आफ्नो खल्तीले मात्रै तिर्ने। झाडा पर्दा आफ्नो दाँत कहिले झरेको छैन, चार बोतल त फ्रीमा खाइयो पैसा तिरिएन। ए ढोका खोल्नु माइती गाउँमा ढोका खोल नत्र भुचुकमा हानी निकाली तेरो सात पत्र।
त्यो धम्की चाहिँ भट्टीवालीलाई दिनु, डराउँदिनँ म त। होइन, कति घिच्न सकेको रातभरि।
होइन राति खाएर के गर्नु, दिउँसो हुन्छ होसमा, अहिले ढोकोसोको भत्काइन्छ है मातेको चोसमा। आफ्नो स्वास्नी त गन्दिने यार, अरू कसले गन्छ? तिम्रो आफ्नो भान्जो तिमीलाई गराएर स्वास्नी भन्छ। लोग्नेको इज्जत राखिन्छ समाजको माझ। भोलिदेखि चाँडो आउँछु ढिला भयो आज। अचेत भई आएको देख्दा छोरीले हेर्छन्, भोलि बत्ती छाडा भोलि छिमेकीले चेप्छन्।
बाहिर बसेर धेरै हल्ला खल्ला नगर है, म त ढोका खोल्दिनँ। त्यही होटलवालीले खुवायो भनेको होइन। अब त्यसैकोमा गएर सुत्नु, त्यतै बस्नु। जति फकाए पनि ढोका खोल्दै खोल्दिनँ, जता जाने हो जाऊ, म त मरे पनि ढोका खोल्दिनँ। होइन, कति हैरान गराएको मलाई, रात दिन दुःख दिएको दिएको।
तँसँग पनि त पद्मकी आमा भट्टीमै भेट भएको, मेरो दोहोरो ज्यान देखेर त हो नि हौ, तैँले मसँग